विश्वले सम्मान गरेको हो नि त धरानवासीलाई। एउटा विश्वले सम्मान गरेको हामी धरानवासी हो। कसैले पनि यो अराजक तत्त्व हाबी भइरहँदाखेरि एउटा धरानमा जे पनि गर्न सकिन्छ अथवा धरानवासीलाई हामी जे भन्दा पनि हुन्छ भनेर जुन यो अराजक तत्त्व अहिले समाजमा फैलिरहेको छ, खबरदार होसियार भन्न चाहन्छु म। धरानमा कहिल्यै पनि यस्तो अवस्था नआओस्। सञ्जिता धमला होसियार, अराजक तत्त्व होसियार, सामाजिक सत्ता भड्काउन पाइँदैन, सामाजिक सत्ता भड्काउन पाइँदैन, राज्य आतङ्क बन्द गर, आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ।
दर्शक महानुभावहरू, जुन हिजो स्वतन्त्र नागरिक समाजका दिदीबहिनीहरू पक्राउ भइसकेपछि अहिले भानुचोकमा नारा जुलुसका साथ यहाँ कार्यक्रम भइरहेको छ।
कुरा सकिएको छ त। यहाँ प्रहरी साथीहरू तैनात गर्नुपर्ने अवस्था छैन त। मान्छे मान्छे यहाँ जुधाएर यो गर्ने प्रवृत्ति हामी दिँदैनौँ। यो कुरा हेरिराख्नुहोस्। आज यहाँ 200-400 मान्छे भनेर भन्नुहोला, देशव्यापीबाट आगो छ। हेर्नुहोस्, भ्रष्टाचारीको कुरामा हेर्नुहोस्, यहाँ देश चाहिँ तपाईँको ढुकिसकेको छ। हामीले चाहिँ 3 करोड जनताहरू हाम्रो पक्षमा छौँ। भ्रष्टाचारमा कारबाही गर्नु हुँदैन भनेर कसले बुझाउँछ? हामीले छैनौँ। त्यस कारणले गर्दाखेरि मैले बारम्बार भनेको छु, अब भनेको निमुखा मान्छेहरू जहिले पनि आज निमुखा मान्छेहरू समातिराखेको छ। त्यस कारणले गर्दाखेरि आज मैले बोलेँ भने यही मान्छेलाई अगाडि समातेर लानुपर्छ भनेर यहाँ हेर्दैछु मैले चालाबाला, मलाई समातेर लानुहुन्छ होला, तर म जस्ता यहाँ हजारौँ मान्छे जन्मिने छन्, यो कुरा बुझिराख्दा हुन्छ। त्यति छैन त्यस कारणले गर्दा अब यसलाई मिलाउन पर्ने लाग्नुपर्छ। मेजर पार्टीमा बस्ने मान्छेहरू हामीले हेरिसकेका छौँ, हिजो मिलिसकेका कुरा हो, वार्ड अध्यक्षले नै बोलाउनु पर्थ्यो। त्यत्रो त्यत्रो घुस खान्छ नागरिकता बनाउँदा भन्दाखेरि अध्यक्ष अध्यक्ष बोलाएर किन बसे? हेरिराख्नुहोस् त, यहाँ हामीले बुझेका छैनौँ। यो सबै घुस खानेहरू सबै मिलेको छ, केन्द्रदेखि गाउँसम्म मिलेको कारणले गर्दाखेरि आज हाम्रो कुरा नसुनेको होइन। त्यस कारणले गर्दा अब जनता 77 जिल्लैबाट तपाईँको आगो बोल्छ, यो कुरा बुझिराख्दा हुन्छ भ्रष्टाचारीको विरुद्धमा। त्यसले गर्दाखेरि अब मैले भनिसकेको छु, म धेरै बोल्दिनँ। अब सुरक्षाकर्मी मित्रहरूलाई नै मैले भनेको छु, यो शान्तिपूर्ण आन्दोलन हो, तपाईँहरूले केही नगरिदिनु होला। हाम्रो यहाँ चाहिँ अशान्ति मचियो भन्दा हरेक कुरा आउला, तर तपाईँहरूसँग हामीले चाहिँ अब यो अनुरोध गरेका छौँ र यो शान्तिपूर्ण आन्दोलन छ र धरपकड हुन थाल्यो भने त अब हामी पनि रेडी छौँ। पहिलो कुरो अरूलाई समात्नु भन्दा मलाई समात्दा चाहिँ राम्रो भन्छु। 24 दिन गएर म बस्छु, किनभने लोकतन्त्र गणतन्त्रमा बोल्न पाउने अधिकार छ। मैले अहिले सरकारको त्यो चित्र बुझेको छैन र यहाँको चाहिँ तपाईँको यहाँको स्थानीय राजनीतिक दलको मैले बुझ्न नबुझेको कारणले गर्दा आज मैले बाध्यता बोल्नु परेको छ। त्यस कारणले गर्दाखेरि आइन्दा मिलाउने काम गर्नुहोस्। मैले बारम्बार भनेको छ, जहिले पनि मैले भने दुई पक्षको आज सानो कुरा थियो, आज त्यो कुरा चाहिँ मेलमिलापमा जाने कुरामा आज यो कुरा कसले पुऱ्यायो त्यहाँ? ल भन्नुहोस्, तपाईँहरू त्यहाँ जनताहरूले बोल्नुपर्छ यो कुरा। हेर्नुहोस्, यो किन पुग्यो त्यहाँ, किन पुग्थ्यो यो? किनभने सञ्जिता धमलाले गल्ती गरिन्, यहाँ आएर चाहिँ यस्तो गर्नु हुँदैन भनेर राजनीतिक दल, प्रशासन सबैले अब तपाईँको चाहिँ मिलाएर काम गरेको थियो भने आज तपाईँको यो आन्दोलन यहाँ चाहिँ भानुचोकमा यो आइपुग्ने आन्दोलन होइन। यो कुरा बुझिराख्नु, तल्लो घर माथिल्लो घरको मान्छेहरूसँग द्वन्द्व गराउने आन्दोलन होइन। तर के छ भनेर भन्नुहुन्छ भने यहाँ कस्तो देखियो भने तपाईँको को ठुलो को सानो भन्ने कुरा यहाँ पावर देख्दैछु म, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले जनताले कसरी बुझेको छ भनेर भन्नुहुन्छ भने फटालाई फटै भन्छ, राम्रोलाई राम्रै भन्छ, विकास गर्नेलाई विकास गर्ने नै भन्छ, नगर्नेलाई नगर्ने भन्छ, भ्रष्टलाई भ्रष्टै भन्छ, नगर्नेलाई नगर्नै भन्छ। त्यस कारणले गर्दाखेरि जनता सचेत हुनुपर्छ। र आजको यो कार्यक्रममा अलिकति मैले बोलेँ, टाइम दिएँ, तर किनभने अझ म एक घन्टा बोल्छु, बोल्न त म सक्ने व्यक्ति नै हो। त्यस कारणले गर्दाखेरि अब अरू साथीहरू नै बोल्नुहुन्छ अहिले। र अब मैले भन्ने कुरा के भने हामी राम्रो काम गऱ्यौँ भने कुनै साथीहरू मैले अघि सुने आत्तिनु डराउनु, यहाँ समातेर पट्टा लान्छ अरे भने यहाँ डराउनु पर्ने अवस्था केही छैन। मलाई समात्नुपर्छ, हिम्मत भयो भने ल सक्नुहुन्छ, गल्ती नभइकन ल समात्नुहोस् त, मेरो गल्ती नभइकन ल समात्नुहोस् त। त्यस कारणले गर्दा आइन्दा यस्तो काम गर्न मिल्दैन। म चाहिँ यसको फुल्टा नै दिएँ। अब आइन्दा यस्तो काम भयो भने हामी चोप लाएर बस्नेवाला छैनौँ। त्यही भन्दै आजको यस कार्यक्रममा अरू साथीहरूलाई पनि मैले पालो दिनुपर्छ। मिडिया साथीहरूले पनि अलिकति मेरो बोलीलाई अलिकति सहयोग गर्नुभयो। हाम्रो चाहिँ अब प्रशासन साथीहरूले पनि केही न केही अलिक ध्यान दिएर सुनिराख्नु भएको छ। त्यस कारणले गर्दा अब मिडियाले पनि तपाईँको चाहिँ राम्रो काम गर्दाखेरि मजाले तपाईँ मैले राम्रो बोलेँ भने राम्रो घुमाएर लेख्नुहोस्, फटाएर फटै भन्नु नडराउनुहोस् न, हामी छौँ, किन डराउने यहाँ तपाईँकोहरू? फटाले नराम्रोले भनिरहेछ, उसकै पक्षमा तपाईँहरू नलेख्नुहोस्। र सुरक्षाकर्मी साथीहरूलाई मैले के भनेको छु भने मैले राम्रो बोलेँ भने सेबास भनेर ताली बजाउनुहोस्। अब त्यसरी चल्दैन। अब भनेको परिवर्तन तपाईँले खोजेको छ, हेर्नुहोस्। त्यो कुराले गर्दाखेरि आज मैले अब अन्तिम अन्तिम कुरा लगेँ। हुन त अब गफै गर्नुपर्छ, बोल्नै पर्छ। तपाईँको अहिले दुःख छ, 4-5 जना हिजो 5 जना चेलीहरू लानुभयो, फेरि तपाईँको चाहिँ अब 5-6 जना कति लानु भएको छ, अहिले रेकर्ड त आएको छैन, अहिले आउला। अब मेरो भनाइ के भने यी मान्छे बिना शर्त छोड्नुपर्छ। यदि छोडेन भने हामी पनि चुप लाएर बस्दैनौँ। जहिले जहिले आन्दोलन जारी हुन्छ, 1 घन्टा हुन्छ, 2 घन्टा हुन्छ, नछोडुन्जेल तपाईँको जारी हुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय धरान।
धन्यवाद अमर श्रेष्ठज्यू। उहाँ धरान 11 स्वतन्त्र नागरिक समाजका अध्यक्ष पनि अहिले वर्तमान हुनुहुन्छ र उहाँले राज्यले निरीह भएर हाम्रा चेलीहरूलाई आज मात्र एक व्यक्ति एउटा चेली र हिजो 5, आज एकजना हाम्रो टेम्पो व्यवसायी भाइ पनि लगेको खबरले हामीले दुःखद छ। त्यसको लागि हामी बिना शर्त रिहाई हुनुपर्छ भनाइ उहाँको भनाइ र राज्य निरीह भएको छ, एकतर्फी भयो राज्य। आज हामी स्वतन्त्र नागरिक तथा नागरिक समाजहरू अन्यायमा परेका छौँ भनेर उहाँले भन्दै आफ्ना कुराहरू राखेर गइसक्नु भएकोमा उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। र अबको पालो छ चन्द्र सोताङ राईज्यू आफ्ना भनाइहरू राखिदिनु हुन उहाँलाई पनि म विनम्र अनुरोध गर्दै यस माइक हस्तान्तरण गर्दैछु र उहाँ टेम्पो व्यवसायीका अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ। धन्यवाद उहाँलाई, मैले माइक दिँदैछु।
हाम्रो स्वतन्त्र नागरिक र मजदुर साथीहरूलाई बिना शर्त गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर। आदरणीय समुदायहरू, आदरणीय पत्रकार मित्रहरू, सम्पूर्ण हाम्रो प्रशासन ज्यूहरूमा म केही कुराहरू राख्न चाहन्छु। आज हामीले वर्षौँदेखि डेमोक्रेसी प्रजातन्त्र लडेर आयौँ 2046 सालबाट र 10 वर्ष जनयुद्धबाट हामीले लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता हामीले प्राप्त गर्यौँ। आज आएर यसको फल हामी जनताले पाइरहेको अत्यन्तै हामीले महसुस गरिरहेका छौँ। यो के भइरहेको छ धरानमा? के भइरहेको छ? यो के भइरहेको छ? तसर्थ म के भन्न चाहन्छु भने आज यो धरान शान्त ढङ्गले विकासको मूल फुटाउने क्रममा आज जुन प्रकारले हाम्रो धरानलाई अत्यन्तै धमिल्याइरहेको अवस्थामा म के भन्न चाहन्छु भने र के प्रश्न गर्न चाहन्छु भने आज यो भानुचोकबाट कि आज हामीले ल्याएको लोकतन्त्रमा चिया खाँदै गर्दा पक्रिने हो, गफ गरिरहँदा पक्रिने हो।
अलिक डाउन गरिदेऊ न हौ।
यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? आज हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय, आम प्रशासनलाई थाहा भएको कुरा हो, तर पनि किन यसरी धरपकड गर्दै पक्रिँदै लगिन्छ? तसर्थ कुनै शर्त हाम्रो पक्राउ भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर।
जिम्मा लिनुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँछ। आज यो के भइरहेको छ? यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो? भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो यस्तो तरिकाको दमन आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा चाहिँ छलफल गर्ने क्रममा ब्यानर खपक्कै पक्रेर लगेर यो के हो? यो के हो? यो धरानलाई के गर्नु खोज्नु भएको हो? आज यो एउटा धरान विश्वमा चिनिरहेको खण्डमा आज यो आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रुवाउने काम भइरहेको देखिन्छ। आज हामीले ल्याएको तन्त्र यही हो। यो रातारात यो के खेल भइरहेको छ, कोबाट प्रचलित छ, कोबाट यो चाहिँ यसरी चलिरहेको अवस्था छ। आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले ल्याएको तन्त्र आज हाम्रो लागि घात भएको म यहाँबाट घोषणा चाहन्छु। किन भन्दाखेरि आज हामीले भनेको त के हो त भन्दाखेरि हामीलाई चाहिएको त शान्ति र सुशासन हो, समृद्धि हो, समाजवाद हो। तर आज हाम्रो यो अवस्थामा आफूलाई भएको अस्तित्वमाथि खेलबाड भइरहेको छ, मजदुरमाथि दमन भइरहेछ। अनि हामीलाई विभिन्न प्रकारबाट दमन भन्दाखेरि आफ्नो आवाज चाहिँ उठाउँदाखेरि तपाईँको चाहिँ हिँड्दै पक्रिने, बस्दै पक्रिने यस्तो खालको व्यवस्था हामीले ल्याएको हो र म प्रश्न गर्न चाहन्छु साथीहरू। त्यस कारण अब हामी सङ्गठित भएर डराउने होइन, अब हामी डट्ने हो, हामी डट्ने हो। तसर्थ म यही कुराहरू म तपाईँहरूलाई भन्दै हाम्रो जति पनि 7 जना 8 जना हाम्रो आन्दोलित दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि शर्त बेगर चाँडोभन्दा चाँडो रिहाइको माग गर्दै आफ्नो भनाइ म यहाँ राख्न चाहन्छु। जय धरान।
चन्द्र सोताङ राईज्यू आफ्ना भनाइहरू राखेर उहाँले गइसक्नु भएको छ। यो लोकतन्त्र र गणतन्त्र प्राप्तिको के अनुभूति गर्न पाइएन। आज हामी जसले हामी श्रम गरेर खाने, एउटा टेम्पो व्यवसाय गरेर खानेलाई ठुलो हाम्रो त्यो श्रमलाई मानहानि गरेको छ। श्रमको घृणा गरेको कारणले हामीले यो आन्दोलनमा आज एकबद्धता जनाउनको लागि हामी जम्मा भइरहेका थियौँ। त्यस बखत हाम्रा साथीलाई आज गिरफ्तार गरेर प्रहरीले बिहानै लगेको छ। त्यसलाई निस्वार्थ तथा गरेर उहाँले रिहाई हुनुपर्छ भनेर उहाँ गइसक्नु भएको छ। तसर्थ म पनि के भन्न चाहन्छु भने धरानलाई कसरी चाहिँ आज यहाँ विभिन्न जाति छौँ, धार्मिकहरू छौँ, यो सहरमा मिलेर बसेका जातिहरूलाई धार्मिक सुनिश्चितता गरेका व्यक्तिहरूलाई मिलेर बसेकालाई फुटाउनको निम्ति केही व्यक्तिहरूले यसको फाइदा लिनको निम्ति कहिले गोरु काटेर खायो, कहिले फलाना धर्मको, कहिले सारा हाम्रा आमाहरू चेलीहरूलाई यौन व्यापार गरेर उहाँहरूले आफ्नो जीविका चलाएको छ भनेर त्यस्ता अभिव्यक्तिहरू दिएर गरिरहनुभएका ती महिलालाई हामी उहाँहरूले तुरन्त यसको कारवाही हुनुपर्छ भनेर निवेदनसम्म दिँदा उहाँलाई पक्राउसम्म गरेर एउटा वार्तासम्म नगरेको अवस्थामा आज तिनलाई हिजो बीपी क्यासमा अस्पतालमा उहाँ आएको जानकारी भएपछि उहाँले हाम्रा चेलीहरूले भेट्नलाई आम्ने सामने गर्दाखेरि डाइरेक्टली गिरफ्तार भएर गएको छ र लगिएको छ। यो हाम्रो घोर भर्त्सना पनि भन्न चाहन्छौँ हामी धरानेले। निस्वार्थ उहाँको रिहाई भएन भने अब उहाँले चन्द्र सोताङ राईज्यूले भन्यो अब हामी चक्काजामको पनि सुरु गर्छौँ, राज्य निराय भएर बस्यो भने भनेर भन्दै आफ्नो भनाइ राखेर गइसकेको हुनाले म अब अर्को वक्ता हुनुहुन्छ अम्बिका खड्काज्यूलाई यहाँ यो माइक दिन चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। अहिले यो विश्वव्यापी रूपमा भाइरल भएको भन्दा पनि हुन्छ। हाम्रो यो धरान उपमहानगरपालिकामा अब पत्रकार हुँ भन्दै आउनुभएकी एकजना चेली सङ्गीता धमलाले चाहिँ हामी नारीमाथि, हामी चेलीहरूमाथि चाहिँ एउटा गम्भीर आरोप लगाउनु भएको छ, पुलिस प्रशासनलाई पनि लाउनु भएको छ, टेम्पू व्यवसायीदेखि लिएर खाडीबाट आएका भनेर धेरै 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 नराम्रो उहाँले चाहिँ एउटा आक्षेप लगाउनु भएको छ हामी धरानवासीलाई। त्यो असह्य छ। र मैले आज के भन्न खोजिरहेको छु, हामीले चाहिँ असार 19 गते, 81 साल असार 19 गते भएको सार्वजनिक सुनवाईको विषयमा उहाँले भनेका कुरा हामीले असार 22 गते इलाका प्रहरी कार्यालयमा हामीले उजुरी दिएका थियौँ। हामी एउटा उहाँले गम्भीर आक्षेप लगाइरहँदा पनि हामी एउटा सचेत धरानवासी भएको हुनाले उहाँलाई चाहिँ किन एउटा गोप्य तरिकाले अथवा अराजक स्थिति, अराजक तरिकाले हामी किन जाने, उहाँसँग एउटा पुलिस प्रशासनसँग गएर एउटा शान्तिपूर्वकै जाउँ हामी भनेर हामी धरानवासीले एउटा इलाका प्रहरी कार्यालयमा असार 22 गते हामीले उजुरी दिएका थियौँ र उजुरी दियौँ हामीले असार 22 गते। असार 22 गते नि हामीले जिल्ला प्रशासन कार्यालय माथि पनि उजुरी एउटा ध्यानाकर्षण पत्र हामीले दिएका थियौँ। तर त्यो ध्यानाकर्षण पत्र, त्यो उजुरी हामीलाई केही पनि सुनवाई भएन र त्यहाँ डिएसपी हुनुहुन्थ्यो मानबहादुर राई, उहाँले चाहिँ तपाईँहरूको छानबिन समिति गठन भइसकेको छ, तपाईँहरूले न्याय पाउनुहुन्छ, तपाईँले 2-3 दिन हामीले तपाईँहरूले चाहिँ कुर्नुपर्छ, समय हामीलाई दिनुहोस् भन्नुभयो। ठिक छ न त, एउटा पुलिस, एउटा प्रहरी प्रशासनमा हामी हात फैलाउँदै न्याय माग्दै हामी गएका थियौँ। तर एउटा प्रहरी प्रशासनले हामीलाई चित्त बुझ्दो अथवा हामी दुवै पक्षलाई, एउटा सञ्जिता धमला बहिनी र हामी एउटा पीडित महिलाहरूको पक्षबाट, महिलाहरूबाट चाहिँ दुईतर्फीलाई चाहिँ एक ठाउँ राखेर किन छलफल गराइएन त आजसम्म? आजसम्म छलफल किन नगराएको त? राज्य किन यसरी निर्मम भएर बसेको छ? हामीले अब असार 22 गते दिएको उजुरी हिजो अब साउन कति 2 गते भयो, हिजोका दिनसम्म हामी धेरै पर्ख्यौँ, हामी एकदम शान्तिपूर्ण तरिकाले गएका थियौँ। नभए त एउटा गोप्य ठाउँमा बोलाएर हामी जे पनि गर्न सक्थ्यौँ नि त। एउटा सचेत धरानवासी भएको हुनाले, एउटा सचेत धराने दिदी बहिनीलाई यति ठुलो गम्भीर आरोप लगाइरहँदा पनि हामी एउटा सचेत भएको हुनाले, एउटा धरानवासी एउटा सचेत भएको, एउटा विश्वले सम्मान गरेको हो नि त धरानवासीलाई, एउटा विश्वले सम्मान गरेको हामी धरानवासी हो। कसैले पनि यो अराजक तत्त्व हामी भइरहँदाखेरि एउटा धरानमा जे पनि गर्न सकिन्छ अथवा धरानवासीलाई हामी जे भन्दा पनि हुन्छ भनेर जुन यो अराजक तत्त्व अहिले समाजमा फैलिरहेको छ, खबरदार होसियार भन्न चाहन्छु म, धरानमा कहिल्यै पनि यस्तो अवस्था नआओस्। किन हामी नारीमाथि यति गम्भीर आक्षेप लगाइरहँदा किन त्यो सञ्जिता धमला भन्ने बहिनीलाई राज्यले किन उपस्थित गराएको छैन हामीसँग? हामीले त्यत्रो ठुलो कुरा, हामी ठुलो आक्षेपमा थियौँ, गम्भीर आरोप हामीले लगाइरहँदा, तर हामीले एउटा सामान्य तरिकाले सचेत भएर हामीले प्रहरी प्रशासनमा हामीले हात फैलाउँदै न्याय माग्न गएका थियौँ नि त। तर आजसम्म किन राज्य पक्षले हामीलाई त्यो सुनवाई छानबिन समिति भनेर गठन गरेको समितिले किन हामीलाई केही भन्दैन त? हामी त्यसको घोर भर्सना गर्छौँ। हामी किन एउटा अराजक तत्त्व एउटा समाजमा सामाजिक सद्भाव भड्काइरहेको छ यसले? ऊ बाहुन र छेत्री, राई, लिम्बू एउटा जातिको कुरा, एउटा यसरी धार्मिक सम्प्रदाय विभिन्न जात जाति मिलेर बसेको यो धरानमा किन यसरी विभिन्न विभिन्न खाले सामाजिक सद्भाव भड्काउने एउटा अराजक तत्त्वहरू समाजमा हाबी भइरहँदा पनि किन यो प्रशासन मौन छ? जनप्रतिनिधिहरू किन मौन छन्? बारम्बार हामी सधैँभरि के यो आन्दोलन गरेको भानुचोकको प्राङ्गणमा हामी बिना कामले काम नभएर आएको हो त? किन मौन छ प्रशासन? किन मौन छ प्रशासन? किन मौन छ सङ्घ संस्था? किन मौन छन् यी अधिकार कर्मीहरू, यी महिला सञ्जालहरू? के हामी धराने दिदीबहिनीको सबै इज्जत, धराने दिदीबहिनीको सबै इज्जतमा दाग लागेको होइन र?
चाँडोभन्दा चाँडो हामी आन्दोलन जारी गर्दैछौँ। हामी आन्दोलन रोक्नेवाला छैनौँ। यस्ता हाम्रा निर्दोष दिदीबहिनीलाई जबसम्म रिहा गर्दैन तबसम्म हामी यो आन्दोलनलाई चर्काइरहन्छौँ। यति भन्दै दुई शब्द न्याय।